दर्शकवृन्द नमस्कार। धेरै लामो समयपछि फेरि हजुरहरूसँग चाहिँ म साक्षात्कार गर्नको लागि आज एउटा नयाँ चाहिँ भिडियो लिएर उपस्थित भएको छु। सम्पूर्णले हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब च्यानललाई गरेर चाहिँ जोडिनु होला। आजको भिडियो विशेष चाहिँ बुहारीको घटनाक्रम विशेष रहेको छ। बुहारीमा चाहिँ यतिखेर विभिन्न घटनाहरू घट्ने क्रममा यतिखेर समीरको हत्याको आरोपमा जेल बसिरहेका राम चाहिँ जेलबाट छुटेर बाहिर निस्किएका छन्। यतिखेर सत्यको जित चाहिँ भएको छ। यहाँ गर्दै नगरेको गल्तीको कसुर भोगिरहेका रामलाई यतिखेर आफ्नो श्रीमती र रमेश मिलेर चाहिँ उनलाई बाहिर निकालिएको छ। अब यो बाहिर चाहिँ निकाल्ने क्रममा चाहिँ विभिन्न कुराहरू यहाँ चाहिँ घटिएका छन्। यी विभिन्न यथावत कुराहरूलाई चाहिँ व्याख्या गरेर चाहिँ हजुरहरू समक्ष ल्याउने कोसिस चाहिँ गरिरहेको छु। यी यथावत कुराहरूलाई चाहिँ रामलाई चाहिँ निर्दोष कसरी साबित गर्ने त भन्ने कुराहरूमा सबमा चाहिँ रमेश अनि रामका श्रीमतीहरू, रामको बुवा बसेर चाहिँ एउटा निष्कर्ष निकालेका थिए कि जसरी हुन्छ निकाल्ने प्रयास गर्छु, कि रामलाई जेलबाट निकाल्छु कि त उसको भाग्य नै यस्तै हो, यहाँ चाहिँ सत्यको जित नभई असत्यको खेलले नै कानुनी रूपमा हारियो भन्ने कुराले चाहिँ पछि पश्चाताप मान्छु भनेर अगाडि बढेका रमेशले चाहिँ आखिर सत्यको जित गराएरै छोडेका छन्। यहाँ जुन समीरलाई मार्नको लागि चाहिँ कसले मारे भन्ने कुराहरूको फ्ल्यासब्याकमा जानको लागि चाहिँ उनले जुन समीरलाई मार्ने केटी थिइन् प्रिया, उसँग चाहिँ एउटा नजिकको सम्बन्ध राखे, उसँग चाहिँ माया प्रेमको सम्बन्ध राखे। अनि यता फेरि जुन बयान दिनको लागि चाहिँ पूजा जान लागेकी थिइन्, त्यो बयान चाहिँ पनि रोक्नको लागि चाहिँ अवश्य रोक्नुपर्ने भएको हुनाले त्यो बयान नरोकिएको थियो भने राम जेलबाट नछुट्ने हुने भएका कारणले गर्दाखेरि यता रमेशले पनि त्यो रोक्नको लागि रामका दुईजना श्रीमतीहरूलाई चाहिँ प्रयोग गरे। उनीहरू पनि आफ्नो श्रीमानलाई निकाल्नको लागि चाहिँ ठुलो प्रयास गरे। उनीहरूले पनि सत्यको चाहिँ साथ दिए। उनीहरू यसै हत्याराको श्रीमती उसै हत्याराको श्रीमती भनेर यतिखेर त्यहाँबाट चाहिँ बयान दिन जान लागे कि पूजालाई रोकेर चाहिँ उनीहरूले अपहरण गरेर राखे। त्यसपछि त्यो बयान रोकिसकेपछि उता रमेशको नयाँ चाल सुरु भयो। रमेशले प्रियासँग धेरै नजिक हुने कोसिस गरे, उसँग मायाको नाटक गरे, माया गर्छु भनेर धेरै नजिक हुने कोसिस गरे। अनि उता प्रियाले पनि म राम्रो मान्छे होइन भन्दा भन्दै पनि रमेशले चाहिँ उसको विगत नकोट्याउने शर्तमा चाहिँ यी कुराहरू अगाडि बढाए। तर अन्तिममा गएपछि चाहिँ अन्तिममा जुन रमेशले चाहिँ समीरको हत्या भएको जङ्गल थियो त्यहाँ चाहिँ प्रियालाई भेट्न बोलाएका थिए। त्यहाँ जाने क्रममा चाहिँ प्रहरीलाई पनि सँगै बोलाएर उनले त्यहाँ भएका यथावत घटनाहरूलाई चाहिँ उनले खुलाउन लगाए। समीरको हत्या चाहिँ यहीँ भएको थियो, अहिले राम जेल छन्, अब यो कसरी चाहिँ सम्भव भयो, के कारणले भएको थियो भन्ने कुराहरू खोतालस गर्ने क्रममा प्रियाले चाहिँ सम्पूर्ण कुराहरूको चाहिँ जानकारी गराई। त्यो चाहिँ नसाको तालमा भएको रामको पैसै चोरेर उसले चाहिँ गाँजा अनि रक्सीको व्यवस्था गरेको थियो। त्यो नदिसकेपछि चाहिँ उसका साथीहरूलाई नदिसकेपछि चाहिँ प्रिया र प्रियाका साथीहरू मिलेर चाहिँ समीरको हत्या गरेको भन्ने खुलासा भइसकेपछि चाहिँ सम्पूर्ण कथाहरू चाहिँ प्रहरीले पनि त्यहीँबाट सुनिराखेको। अनि यता फेरि रामले पनि आवेगमा आएर पूजाको लागि जे पनि गर्न सक्छु भनेर असत्य घटनालाई पनि मैले नै गरेको हो, मैले नगरेको घटनालाई नै गरेको हो भनेर स्वीकार गरिसकेका थिए। गरिसकेको कुरालाई बाहिर ल्याउन निकै कठिन थियो। तर पनि रमेशले चाहिँ एउटा जुन रामले खेल्नुपर्ने भूमिका खेलिरहन्थे गाउँलेलाई बचाउन, त्यो भूमिका चाहिँ अहिले रमेशले खेलेर यतिखेर रामलाई बाहिर निकालेका छन् र सत्यको जित भएको छ। अब आउने कथाहरूमा फेरि राम विदेश जान लागेका थिए। यो विदेश जाने कुराहरूलाई छोडेर फेरि नयाँ कार्य गर्ने चाहिँ देखिरहेको छ। किनभने उनी विदेश जान लाग्दा नै अब उनको त्यो घटनाहरू घट्यो, त्यो घटनाहरूबाट चाहिँ उनी विक्षिप्त छन्। यतिखेर अब राम जेलबाट त निक्लिए तर उनी खुसी छैनन्, किनभने पूजाले चाहिँ उनलाई नै चाहिँ सजाय दिनुपर्छ, ऊ चाहिँ लायक नभएको अनि आफै आत्महत्या गरेर मरे हुन्छ तेरो अनुहार हेर्दिनँ भनेर भनेको हुनाले गर्दाखेरि उनले यो कुराहरूलाई पनि अब उनले सम्झाएर बुझाएर अगाडि बढ्ने छन्। अब आउने भाग के कस्तो रहला म फेरि चाहिँ रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु।
त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सनु होला। एकदमै सब्सक्राइबको चाहिँ खाँचो छ। मेरो च्यानल चाहिँ पुरै डाउन जिरोमा झरिसकेको छ। हजुरहरूले फेरि माथि उठाउनको लागि चाहिँ सहयोग गरिदिनु होला।